नमस्ते यहाँहरूलाई मेरो अनदर भ्लगमा। आज चाहिँ म दमकको फन पार्कमा आमासँग घुम्न आएको। अब चाहिँ यसरी हामी फन पार्कभित्र जाँदैछौँ, आमा र म, अनि यता बहिनी पनि हुनुहुन्छ। यो चाहिँ हो फन पार्कको बाहिर। यहाँ चाहिँ भित्र जाने गेट छ अनि उयो जुन देखिराख्नु भएको घरमा चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ, टिकट सिस्टम हो। सो त्यही भएर टिकट काटेर बहिनीले आमा लिएर आउँदै हुनुहुन्छ। हाम्रो दाईले साह्रै मजाले हेरिदिनु भयो। हाई गरिदिनुहोस् न मेरो भ्लगमा। तपाईँलाई कस्तो लाग्यो यहाँ?
एकदम राम्रो रहेछ।
राम्रो लाग्यो। फन पार्कमा घुमाउनु लिएको मैले आमालाई, आमालाई राम्रो लाग्यो अरे, खुसी हुनुभयो।
कस्तो राम्रो आमा।
राम्रो, कस्तो राम्रो हो आमा, कस्तो राम्रो हो।
ल, एकदम राम्रो लाग्यो, राम्रो एकदम।
ए आमाले कति राम्रो लाग्यो भन्दै हुनुहुन्छ।
ए
यतापट्टि चाहिँ केटाकेटीहरू खेल्ने जग्गा हो आमा, यता साइड चाहिँ हो। अनि यता चाहिँ हाम्रो बहिनी हराएको सूचना, ऊ पर आउँदैछ बहिनी चाहिँ। आमालाई कति राम्रो लाग्यो आमाले भन्दै हुनुहुन्छ।
बनाएको
यस्तो राम्रो पार्क बनाएको आमा घुम्नुको लागि। मोटु पातलु।
यस्तो
आमा स्माइल, हाँस्नुहोस् आमा, हाँस्नुहोस्।
स्माइल हाँसिदिनुहोस् अरे आमा छोरीलाई।
ल, दाँत पनि
दाँत पनि छैन अरे आमाले।
दाँत पनि राम्रो छ।
के छैन अरे आमा?
दाँत छैन,
दाँत छैन आमा, एकचोटि हाँसिदिनु त गरेर।
दाँत छैन? साँच्चीको दाँत छैन रहेछ आमाको।
दाँत छैन।
दाँतै छैन।
बाँधिराखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, होइन आमा? आमा रमाइलो लाग्यो,
रमाइलो लाग्यो, राम्रो ठाउँ रहेछ।
राम्रो लाग्यो। कान्छीले घुम्नु लिएको नि आमालाई, आमा खुसी हुनुभयो
ल ए दसमनमा एकै मन नभए
हो।
ल
कान्छीले घुमाउँछ भनेर 10 मनमा एक मन पनि थिएन आमा।
कहाँ होला भन्छु नि।
ए राम्रो लाग्यो अरे आमालाई। अब आमालाई घुमाउँछु, पानी आयो, लु जाउँ घुम्नु अब आमा उता।
हुन्छ,
यो चाहिँ हात्ती हो, छुन मनाही छ किनभने स्क्र्याच हुन्छ, भत्किन्छ, फुट्छ, भाँचिन्छ।
यो सिंह
सिंह हो हजुर, बनाएको हो यो।
बनाएकै होला नि कान्छी।
यति राम्रो छ नि, यति राम्रो, यति राम्रो। यो चाहिँ हो फन पार्कभित्र रहेको रेस्टुरेन्ट। यसलाई चाहिँ देख्न सक्नुहुन्छ, दुईतर्फीबाट बाटो छ। अनि यस्तो छ, बाहिरतिर चाहिँ पिङहरू पनि छ। सो फेरि म राउन्ड लगाएँ भने यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। हजुरहरू पनि आउन नभुल्नुहोला यहाँ। यसरी यहाँ चाहिँ मखमली फुल पनि रोप्नु भएको रहेछ। यो चाहिँ हो हामीले भाइटिकामा माइतीहरूलाई कहिले पनि ओइलाएर नजाओस् भनेर यो फुलको माला उनेर लगाइदिने गर्छौँ। धेरै एरियामा रोप्नु भएको छ रहेछ साथी। यस्तो छ। यहाँ त यस्तो बनाएको छ,
फुलै फुलको कहिले बनाएछ?
यहाँ बनाइहाल्छ नि आमा। आमाले चाहिँ के भन्दै हुनुहुन्छ भने यो मजाले हेर्नुभयो अनि यो के को जस्तो लाग्यो अरे आमा तपाईँलाई?
हजुर,
यो सिँढी के को जस्तो लाग्यो अरे?
एकदम यो त सिमन्ती काठको बनेको नि,
काठको भनेको तर सिमेन्टको रहेछ।
सिमन्ती रहेछ।
तपाईँलाई राम्रो लाग्यो यो?
म त काठ जस्तो लागेर कस्तो खालको काठ पो भन्दै यो त
राम्रो लाग्यो आमा?
राम्रो लाग्यो।
ए है, राम्रो छ नि।
एकदम राम्रो।
एकदम धेरै राम्रो अरे आमाले।
श्रीमतीको यस्तो बनायो हुने रहेछ त।
हुने रहेछ त, त्यही त है आमा। मैले पनि पछि तली आएँ, यादै पो गरेको थिइनँ रहेछ। धेरै राम्रो लाग्यो अरे यो पछाडिको देखिराख्नु भएको सिँढी चाहिँ आमालाई।
हेर त ठुठा
यहाँ चाहिँ पोखरीहरू पनि छ, देखिराख्नु भएको छ। यो बिचको चाहिँ के हो भन्ने कुरा चाहिँ मैले पनि स्पष्टसँग चिन्न सकेको छुइनँ है। अनि देख्न सक्नुहुन्छ ठुलो एरियामा पोखरीहरू पनि छ। यसरी जाँदैछु, एकदम हरियाली चाहिँ छ, तर के गर्नु दुःखको कुरा चाहिँ पानी उताबाट सिँ गरेर आइरहेको छ। अब हामी ओ झरी घरि घरि तिमी यसरी जिस्काउँछ हामीलाई, के गरेको? एक नम्बरको हो कि दुई नम्बरको हो, छिटो भन। अहिले चाहिँ बा आमालाई यहाँ चाहिँ हाम्रो फागुनन्द गुरुको मूर्ति स्थापित भएको जग्गामा लगेर गइरहेको छु। यो चाहिँ पर्छ, पहिला चाहिँ बेलनाङ्गीको शिविर एरिया हो भने अहिले चाहिँ यहाँ हाम्रो फागुनन्द गुरु बनाइएको छ। सो त्यहीको भिजिट गर्नका लागि मैले आमालाई लिएर जाँदैछु। आमा सँगसँगै गर्मीले गर्दाखेरि मेरो चाहिँ गाला एकदम धेरै रातो भइरहेको छ, एकदम धेरै गर्मी छ, तराई हो नि त। हामी चाहिँ यहाँ भित्र पसिसकेको छौँ। यहाँ चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ अङ्कलले।
कति मजाले मेसिनले।
यहाँ सफा गर्दै हुँदो रहेछ। यही हो यी आमा।
ए भुटानीहरू।
भुटानी शरणार्थीहरूको चाहिँ यो देख्नु, यो चाहिँ होइन आमा, सानो सानो झुप्रा बनाएर बस्नुहुन्थ्यो नि त उहाँहरू चाहिँ। अनि आगो लाग्यो भने चाहिँ बाल्टीबाट पानी यसरी निभाउने भनेर देखाएको छ क्या यो मूर्तिमा चाहिँ। हेर्नु त,
पानी निकाल्ने।
बाल्टीको पानी चाहिँ माथि आगो बलिरहेको छ नि, आगो निभाएको हो के।
त्यो आगो बाल्नु त त्यो पानी।
यो चाहिँ आगो निभाएको होइन। अनि उयो चाहिँ स्टोभ क्या त, पहिला मट्टी लगाउँथ्यो नि, मट्टी लगाएर बाल्ने स्टोभ हो क्या ऊ त्यो चाहिँ।
हजुर। ए
हजुर। अनि त्यो चाहिँ,
त्यो के अरे?
अनि यो चाहिँ यस्तो बुन्ने क्या, धागो निकाल्थ्यो नि यस्तो यस्तो गर्दै,
ए अँ ऊ हो त रहेछ।
धागो निकालेको। अनि यता यो अर्को चाहिँ पहिला बिजुली बत्ती थिएन नि त, बिजुली बत्ती थिएन, अनि ऊ त्यसरी पढ्ने क्या टुक्की बालेर, उयो हेर्नु त बत्ती बालेको हो।
हजुर। ए कुपी कुपी
अनि बत्ती बालेर अनि त्यो यताको चाहिँ किताब हो, त्यो बिचको चाहिँ बत्ती, अनि त्यो चाहिँ पढिरहेको क्या बत्ती बालेर, पढेको।
नि पढेको हो।
अनि यो चाहिँ उहाँहरूले चाहिँ यसरी काम गरेर गिट्टी ढुङ्गाहरू कुटेर चाहिँ जीविकोपार्जन गर्नुहुन्थ्यो अरे क्या त्यतिखेर चाहिँ।
यो चाहिँ
गिट्टीहरू कुटेर होइन, अनि परिवारहरूलाई पढाउने खाने, यसरी जीविकोपार्जन गर्नुहुन्थ्यो के।
हजुर। ए त्यो के हो कुनै जस्तो।
त्यो चाहिँ गिट्टी कुटिराख्नु भएको, यसरी कुट्नुहुन्थ्यो। अनि यो चाहिँ उयो कोइला लगाउने चुल्हा हो, देख्नुभयो हो?
हो टोइलेट हो।
कोइलेटो चुल्हा हो।
त्यस्तो पनि बनाउँछ त।
अनि ऊ त्यसरी उयो चाहिँ 25 लेखेको चाहिँ जर्किन हो। अनि उहाँहरूले चाहिँ पानी बोक्दा चाहिँ खालि यसरी जर्किनमा बोक्नुहुन्थ्यो क्या, प्लास्टिकको जर्किन पाउँथ्यो नि, प्लास्टिकको जर्किनमा चाहिँ पानी गाग्री, अनि ऊ त्यसरी बोक्नुहुन्छ क्या, यहाँ देखाइराख्नु भएको छ नि।
हजुर पाइन्छ पाइन्छ। गाग्री। हेर त त्यहाँ चेपिरहेछ बाल्टिनमा यो जर्किनमा पानी।
यसरी चाहिँ उहाँहरूले चाहिँ जीविकोपार्जन गर्नुहुन्थ्यो। म चाहिँ यहाँ यसरी आएर आमाले सबै कुराहरू बताएँ, मैले जानेको जति। उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँको हाम्रो भुटानिज रिफ्युजीहरूको पहिला नेपाल आएर कसरी बस्नुभएको थियो, उहाँहरूको विगतका दिनहरूमा के कस्तो थियो भन्ने कुराहरू आमालाई मैले जानकार गराउँदैछु। मैले पनि सबै कुरा त जानेको छुइनँ, मैले जति जाने त्यति कुराहरू मैले आमालाई भनिरहेको छु यहाँ चाहिँ। अनि आमा तपाईँलाई यहाँ आएर खुसी लाग्यो?
आमामा कति कहिले नपुगेको ठाउँमा पुग्नु पायो।
खुसी हो। अनि यहाँ चाहिँ क्याम्पमा चाहिँ यसरी बस्नुहुन्छ नि त, यो पहिला पनि यहाँनिर यसरी छाप्रा छाप्राहरू बनाएर बस्नुहुन्थ्यो।
यहाँ मान्छेहरू बस्दो रहेछ।
अनि हजुर यहाँ चाहिँ यहाँनिर मूर्ति छ क्या फागुनन्द गुरुको।
हजुर।
उयो आत्मानन्द गुरु चिन्नुहुन्छ?
नान्दा
ए फागुनन्द गुरु, उहाँको मूर्ति छ नि त यहाँ है।
यहाँ ए होइन छोरी मान्छे कि छोरा मान्छे?
हजुर। अनि फागुनन्द गुरु भने चाहिँ छोरा मान्छे हो।
ए माला लगाइरहेछ।
हजुर।
अनि उहाँको मूर्ति छ। अनि यो रेखदेख गर्ने चाहिँ यहाँनिर बस्नुहुन्छ। बिहान बत्तीहरू बाल्ने, बेलुका बत्ती बाल्नेहरू चाहिँ गर्नुहुन्छ।
हजुर।
अनि यहाँनिर होमहरू लगाउनुहुन्छ, कति कति महिनाहरूमा बत्तीहरू बाल्नुहुन्छ नि त यहाँ।
ए,
अनि हजुर, अनि पूजाहरू गर्ने चाहिँ यहाँको रेखदेख गर्ने मान्छेहरू चाहिँ यो घरमा बस्नुहुन्छ, यो घरमा।
यहाँ होम लाउँछ। ए, रेखदेख गर्ने।
हजुर। अनि आमालाई चाहिँ म यहाँनिर यसरी जानकार गराउँदैछु।
ए। ए, कति राम्रो।
अब यसरी आमा र म चाहिँ भित्र गयौँ हाम्रो आत्मानन्द गुरुको मूर्ति शालिगमा। हिँड्नु आमा भित्र जाउँ आमा।
हुन्छ।
अहिले चाहिँ आमाले यहाँ फुल र पैसा चढाउने भन्दै हुनुहुन्छ। अनि उहाँले फुल टिप्दै हुनुहुन्छ। आमा हुन्छ त्यति भए फुल। सरस्वती हेर्दाखेरि यहाँ चाहिँ यस्तो देख्न सक्छौँ हामी, तर अहिले चाहिँ घामको कारणले गर्दाखेरि उहाँ गुरुको मूर्तिलाई चाहिँ स्पष्टसँग हामीले देख्न पाएको छैनौँ। आमा चाहिँ कहाँ चढाउने कहाँ चढाउने भन्दै हुनुहुन्छ, कहाँ चढाउने मलाई नि थाहा छैन। आमाले चाहिँ यसरी गुरुलाई फुलहरू चढाउँदै हुनुहुन्छ।
के गर्ने?
त्यही राखिदिनुहोस् आमा। यो चाहिँ हो दान पेटिका। अनि यहाँनिर आमा यहाँ छिराइदिनुहोस्, यहाँ यहाँ। आमाले चाहिँ दान पेटिकामा पैसा लगाइदिँदै हुनुहुन्छ। जे जति भए पनि स्वीकार गरिदिनुहुन्छ हाम्रो गुरुले भन्ने आशाका साथ। ओत्माङ्ने सेवारो, ओत्माङ्ने सेवारो भन्नुहोस् आमा। ल, यहाँ भित्र आएर हेर्दाखेरि चाहिँ यस्तो देखिन सक्छ। अब पहिला चाहिँ धेरै घरहरू थियो अरे यहाँ, मलाई त थाहा छैन, मैले सुनेर आएको कुराहरू मात्रै हो होइन, कहाँसम्म सत्य हो त्यो त मलाई नि थाहा छैन। यहाँ चाहिँ एउटा सानो मन्दिर पनि रहेछ। अनि यसरी वरिपरि छ, अहिले जङ्गलै जङ्गल छ। सायद मेरो भ्लग हेर्नुभयो भने यहाँ पहिला बस्नुहुने उहाँ जो कोहीलाई पनि यहाँको यस्तो जङ्गलै जङ्गल भएको देख्दाखेरि एकताली मन त अवश्य दुख्छ होला। यो भिडियो बनाइराख्दाखेरि मेरो पनि एउटा जीवनमा यस्तो वास्तविक कुरा छ होइन। यहाँ चाहिँ अब मेरो आफ्नै आफ्नै लाइफमा गाँसिएको एउटा सम्बन्धको कुरा छ यो ठाउँमा चाहिँ। म त पहिला थिइनँ, तर यहाँ जो रहनु भएको थियो उहाँसँग मेरो पनि आफ्नो एउटा लाइफको सुरुवात भएको छ। अहिले मैले भिडियो बनाइराख्दाखेरि मेरो एकदम धेरै मन दुखिरहेको छ। अब ठ्याक्कै मलाई यो जग्गाहरू त थाहा छैन होइन, कुन ठाउँमा थियो भन्ने कुरा चाहिँ, तर आफ्नो मेरो आफन्तले, मेरो आफ्नो जीवन साथीले भन्नु हुँदाखेरि चाहिँ होइन, यही नजिकै हाम्रो पनि घर थियो अरे पहिला। अनि उहाँले भन्नुहुँदै थियो, मलाई थाहा छैन, यो ठाउँमा बसेर उहाँ आफ्नो कर्मभूमिमा पुग्नु भएको छ। उहाँलाई धेरै सम्झिरहेको छु अहिले म, किनकि उहाँले मलाई पहिला आउनु हुँदाखेरि भनिरहनु भएको थियो, हाम्रो पहिला यही मूर्तिको छेउमा हाम्रो आँगन हो भनेर भनिरहनु भएको थियो। अवश्य पनि उहाँलाई मैले अहिले धेरै मिस गरिरहेको छु। अनि उहाँको सम्पूर्ण परिवार, अनि उहाँको परिवार मेरो आफ्नो परिवार, उहाँहरू सम्पूर्णलाई मैले धेरै मिस गरिरहेको छु म यहाँ आइरहँदाखेरि। अनि म एकदम मेरो मन पनि भक्कानिरहेको छ, किनकि अब मलाई भन्नुभएको थियो नि त उहाँले यहाँको कहानी स्टोरीहरू यस्तो थियो, यसरी हामीले जीविकोपार्जन गरेको थियौँ हामी, अनि अहिले यो ठाउँमा पुगेको छौँ भनेर भन्नुभएको थियो नि त। सो त्यो भएर मलाई एकदम धेरै मन भक्कानिएर आयो। जो होस्, मैले आज यहाँनिर आएर यसरी भ्रमण गर्नु पाएँ, यसरी मैले भिडियोहरू गर्नु पाएँ, म त्यसमा एकदम सन्तोक भएर एकदम मेरो मनलाई थामेर होइन यहाँनिर यसरी भिडियोहरू बनाएर देखाइरहेको छु। अब जे हुनु भइसक्यो, अब आउने दिनहरूको लागि म एकदम धेरै आत्मविश्वास आत्मबलका साथ अघि बढ्नेछु भन्दै यहाँहरूलाई आजको यहाँभित्रको सम्पूर्ण दृश्यहरू देखाएर ओझेल पर्न चाहन्छु। ओत्माङ्ने सेवारो। यो मूर्ति चाहिँ हाम्रो भक्त नेवाहाङज्यूले बनाउनु भएको, हाम्रो रिफ्युजी भुटानी शरणार्थी क्याम्पमा बस्नुहुने उहाँहरूको जीवनमा आधारित सम्पूर्ण घटनाहरू यहाँ देख्न सक्छौँ यो मूर्तिमा।
पनि
कस्तो लाग्यो यहाँभित्र आउँदा?
एकदम राम्रो लाग्यो नानी, कति रमाइलो, कति रमाइलो।
खुसी हुनुहुन्छ? रमाइलो लाग्यो।
हजुर।
यसरी आमाहरू हामी छोराछोरीहरूले गर्दाखेरि सानो कुरामा पनि धेरै खुसी हुनुभयो भने हामीलाई पनि एकदम धेरै खुसी महसुस हुन्छ। हजुरहरूले पनि आफ्नो आमाहरू हुनुहुन्छ, आफ्नो बुवाहरू हुनुहुन्छ र आफ्नो रिलेटिभको कोही हुनुहुन्छ भने उहाँहरूलाई यसरी कोही कुराहरूमा घुमाउने, डुलाउने, देखाउने गर्नुहोला, किनभने उहाँहरू खुसी हुनु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। सो त्यही भएर म चाहिँ एकदम खुसी छु आज आमालाई यसरी घुमाउन डुलाउनु पाउँदाखेरि। त मैले गल्नुभयो भनेर सोधेको, के अरे आमा?
गलेको छुइनँ, कति रमाइलो,
गल्नु भएको छैन? कति रमाइलो लाग्यो।
कति रमाइलो
ए अन्त त यसरी आमाहरू खुसी हुनुभयो भने हामीलाई पनि कति खुसी हुन्छौँ।
कस्तो रमाइलो भयो।
रमाइलो लाग्यो अरे आमालाई। यो ठाउँलाई चाहिँ जिरो पोइन्ट भन्छ देउराली। यो चाहिँ पर्छ हाम्रो बेलडाङ्गी क्याम्प शिविरदेखि माथि पर्छ। अनि यहाँ चाहिँ यसरी सानसानो घरहरू बनाएर, छाप्रोहरू बनाएर यसरी चटपटी अनि यसरी लोकल जाँडहरू छान्नुहुन्छ कोदोको, अनि हामी खान्छौँ। उहाँ चाहिँ बहिनी हो, भ्लग बनाउनुहुन्छ भन्नुहुँदैछ। यो चाहिँ प्योर लोकल कोदोको जाँड है यो। यो चाहिँ प्योर कोदोको जाँड हो, यहाँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो कालो बङ्गुरको मासु यसरी चाहिँ सेकुवा बनाएर बेच्नुहुन्छ। त्यहाँ चाहिँ भित्रास पनि छ, मोमो पनि दिदी हुनुहुन्छ हामीलाई। पारी पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति रमाइलो दृश्य देख्नुहुन्छ। हाम्रो प्यारी दिदीले कति मिठो चटपटे बनाएर दिन लाग्नु भएको छ। मिठो बनाइदिनुहोस् ल दिदी।
हुन्छ।
छोरी मान्छे भएर चाहिँ ऊ यो बहिनी जस्तो खतरा हुनुपर्छ क्या, यसरी कुदाउनुपर्छ चट्ट लाएर। ले खान्छ, अब राइनीले खान्छ कोदोको जाँड यसरी। वा यति मिठो छ, राइनी हो नि त होइन। यो पारी देखिराख्नु भएको चाहिँ हाम्रो दमक नगरपालिकाको फोहोरहरू कलेक्सन गरेर यहाँ सबै लिएर चाहिँ स्टक गर्ने हो। अनि यो चाहिँ देखिराख्नु भएको छ डम्पिङ ग्राउन्ड। यता चाहिँ ग्यासहरू, फोहोरको ग्यासहरूको। यो चाहिँ हो बेलडाङ्गीमा पर्छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कर्मचारीहरू बस्नुहुन्छ। नयाँ ठाउँमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले अत्यन्तै लामो झुलुङ्गे पुल। अनि यहाँ चाहिँ फेरि आमाको लागि नै लिएर आएको, किनभने म त पहिला नै आइसकेको थिएँ नि त। अनि अब आमाहरू भनेको चाहिँ हाम्रो एकदम धेरै मुटुको मान्छे हो नि त। उहाँहरूलाई हामीले के गर्दाखेरि खुसी हुन्छ भन्ने कुरा चाहिँ हामीले अलरेडी पत्ता लगाउनुपर्छ। सो नयाँ नयाँ ठाउँहरू हेर्न पाउनुभयो भने चाहिँ उहाँहरू अभियसली पनि खुसी हुनुहुन्छ होइन। अनि त्यही भएर मैले आमालाई चाहिँ एकतालि यो झुलुङ्गे पुलमा हिँडाउनु पर्यो अनि देखाउनु पर्यो भनेर ल्याएर आएको छु। अनि यहाँ चाहिँ हामी पनि त्यस्तै सिटीमा चढेर आएको, एकदम धेरै रमाइलो भएको थियो। बाटोमा चाहिँ यसरी यो पुलमा हिँडिरहेको छौँ।
गाडी आयो।
गाडीले के गर्दैन आमा, भित्तामा सेभ गर्नुपर्छ। आमा चाहिँ आश्चर्य मानिराख्नु भएको छ यो कसरी बनाएको यति लामो पुल भनेर। हामीलाई पनि अभियसली लाग्छ, किनभने यति माथिमा त यस्तरी बनाएको छ नि त, एकदम सेफ गरेर बनाएको छ।
पानी
अनि उहाँ तल देख्न सक्नुहुन्छ हजुरहरूले खोलामा चाहिँ धमिरो पानी आइरहेको छ बर्खाको कारणले गर्दाखेरि। अनि आमा डर लागेको छ कि छैन?
लाग्दैन, अन्त ऊ पर हेर्नुपर्छ।
लाग्दैन। पर जानु नि बिचमा, परसम्म जाँदा चाहिँ डर लाग्छ कि लाग्दैन भनेर आमा हो।
हजुर, पारी हेर्नुपर्छ।
पारी हेर्नु मन लाग्यो। पारी चाहिँ यो चाहिँ आमा झापा हो कि, हामी जहाँ छौँ नि यो चाहिँ झापा पर्छ, जिल्ला झापा।
झापा
अनि ऊ यहाँ पारी पारीको डाँडाहरू देखिराख्नु भएको छ नि, ऊ यहाँ पारी पारी रुखै रुख भएको देख्न सक्नुहुन्छ?
हो, हो।
आँखाले भ्याउँछ?
त्यो डाँडाहरू।
हजुर, त्यो डाँडाहरू चाहिँ इलाम जिल्ला पर्छ फेरि।
इलाम जिल्ला।
हजुर, त्यो चाहिँ इलाम जिल्ला हो, पारि पारि देखिराखेको छ ल आमा।
हुन्छ।
यो चाहिँ हामी हिँडिरहेको चाहिँ झापा हो।
हुन्छ।
अनि उयो तल मुनि मुनि खोला हेर्नु न, खोला बगेको। यो खोला चाहिँ किन धमिलाएको भने नि आमा, माथि माथि पहाडतिर चाहिँ पानी परिराखेको होला नि त, अनि पहाडको पानीहरू चाहिँ बगेर आएर चाहिँ धमिलो भएको हो कि।
हजुर। पहाडको पानी।
अनि यस्तो यो अहिले बर्खाको समयमा चाहिँ तराईमा चाहिँ खोला खेल्नु हुँदैन कि, किनभने पहाडमा पानी पर्यो भने नि माथिबाट बगेर बाढी बगेर आएको हुन्छ, अनि तल ठुलो आउँछ कतिखेर पानी नपरे पनि, अनि हामीलाई बगाउने सम्भावना बढी हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर हामी पनि खोलामा जानु हुँदैन र बालबच्चाहरूलाई पनि खोलामा यो समयमा चाहिँ पठाउनु हुँदैन।
हजुर।
फाइनली हामी चाहिँ यो जग्गामा आएको हो, आइपुगिसकेको छौँ। अब हामी जाँदैछौँ भित्र। चाहिँ आज फेरि अर्को जग्गामा पनि आमालाई लिएर आएको छु।
कोही कोही त्यस्तै हुन्छ।
यो जग्गा देख्न सक्नुहुन्छ, एकदम धेरै ठुलो घर भएको।
4 कर्बको।
यो चाहिँ देख्न सक्नुहुन्छ 19 तला 22 तलामा बनिरहेको भवन हो। यो चाहिँ के को लागि हो भनेर चाहिँ एक्चुली उहाँलाई पनि थाहा छैन राम्ररी। अब यो चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि छुटेको बजेटले बनिरहेको
भ्यू टावर हो। यो चाहिँ लगभग 1 बिघा जग्गामा बनिरहेको छ। अब चाहिँ यहाँ भित्र जानु नपाइएको कारणले हामी चाहिँ निस्किन लागिरहेको छौँ। अब यहाँको घुमी घुमाइसकेर फेरि अर्को जग्गामा गएर हामी घरतिर जाने हो।
हुन त म यो ठाउँमा पहिला पनि आइसकेको थिएँ, सो फेरि पनि आमालाई लिएर मैले फेरि यहाँ आएको छु। आमा, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो यहाँ आइपुग्नु?
लहरा कस्तो रमाइलो रमाइलो।
लहरै घर राम्रो लाग्यो।
हस्त साथीहरू, आज चाहिँ हामी अब फर्केको। यो चाहिँ स्कुलमा देखिएको पेन्टिङहरू हो। अनि आज चाहिँ आमालाई यति नै घुमाउन सके, माया गरिदिनुहोस् है हामीलाई।